नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो क्रममा आज हामी पशुपति परिसरमा अर्थात् देवपाटन भनेर भनिने यस पशुपति क्षेत्रमा हरेक वर्षको भलभला अष्टमीको दिनमा सञ्चालन हुने त्रिशूल जात्रामा आएका छौँ। त्यसैले यस त्रिशूल जात्रामा भए गरेका सम्पूर्ण जानकारी सहितको भिडियो यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी यहाँहरू जोडिन सक्नुहुनेछ र आफूले भिडियो हेरिसक्नु भएपछि आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यात्रा नेपाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
हजुर,
हजुरको शुभ नामबाट सर?
मेरो बुद्धिबहादुर महर्जन।
हजुर सर। अनि आज हामी त्रिशूल जात्रामा रमाइरहेका छौँ। त्रिशूल जात्राको इतिहासको बारेमा अथवा यसको जानकारीमा किन चाहिँ त्रिशूल जात्रा मनाइयो भन्ने सम्बन्धमा केही जानकारी गराइदिनुहोस् न हजुर।
हजुर हजुर, यो त्रिशूल जात्रा अहिले मात्रै होइन कि परापूर्वकालदेखि यो जयवासुरी माईको उसबाट चल्छ यो
हजुर हजुर
जात्रा।
हजुर।
अनि अरू अरू ठुल्ठुलो कुरा हामीले थाहा छैन।
ए हजुर
सबैले भन्छ पहिला हाम्रो कुन राजाको पालामा पऱ्यो है, त्यो पनि मलाई थाहा भएन
परापूर्व कालमा। हजुर हजुर हजुर
है त्यही बेलामा।
हजुर
ए हजुर, ए यो चाहिँ नि तल पछाडिबाट दुई ठाउँबाट आउँछ, एक एकजना एउटैको रथमा एउटै आउँछ।
हजुर हजुर। भुवनेश्वर मन्दिरबाट आउँछ दुईवटा। हजुर,
यहाँ चाहिँ तिनजना हुन्छ एउटै रथमा,
एउटा
दुईजना हुन्छ, यसपालि एकजना मात्रै ल्यायो। अनि त्यहाँ बज्रेश्वरीबाट यहाँ देवासीको तिनजना हुन्छ।
तिनजना।
यहाँ तिनजना हुन्छ।
हजुर हजुर।
यहाँको चाहिँ नि यहाँ परापूर्व कालदेखि नै, अब कहिले भन्नु भन्ने कुरै थाहा हुँदैन कस्तो हुन्छ।
परापूर्व कालमा। हजुर
हजुर, त्यही भएर मैले भन्नु पनि आउँदैन।
हजुर, धन्यवाद। हजुरले जानकारी गराउनु भयो, तपाईँले म्यासेज गयो है, धन्यवाद।
हजुर हजुर, बिहे विवाह नगरेको यस्तो केटी मान्छे, त्यसो केटो मान्छे एकजना, केटी मान्छे दुईजना।
विवाह नगरेको केटी मान्छे राख्नु, केटी मान्छे पनि हुन्छ, केटा मान्छे
हजुर, त्यो चाहिँ गुठियारभित्रकै बच्चा राख्नुपर्छ कि हजुर के हो?
गुठियारभित्र भन्नाले जस्तो कि गुठियारभित्रकै हो भए पनि
त्यो गुठियारले चाहिँ उठाउने हो त्यो। उनीहरूले चाहिँ सबै जाँचबुझ गरेर सबै
ए हजुर, उनीहरूले व्यवस्था गर्ने हो सबै।
अर्को यहाँ टोलको भए पनि
व्यवस्था गर्ने सबै यो आफन्त मान्छेले चाहिँ यसो कोच काचो के छ दिनु हुन्छ कि भनेर सोध्छ।
यो बच्चाहरू त्यसरी राख्नुपर्छ।
ए हजुर, त्यसरी
तिनजना होइन दाइ, तिनजना
यहाँ पूजासुजा गरेर राख्छ।
राख्नु, त्यसरी तिनजना राख्नुपर्छ। अनि राखेर यो चाहिँ फेरि तल पशुपतिमा पुऱ्याउनुपर्छ
पछपट्टि लगेर उसले स्नान गरेर यो बोकेर माथि लगेर भजन सोजन
गरेर फेरि कतिखेर समापन हुन्छ जात्रा चाहिँ हजुर?
अब त्यो समापन त त्यो तलबाट लगिसकेपछि माथि हो या श्रीफल घुमाएर तल लैजान्छ।
हजुर हजुर हो, पहिला तलबाट ल्यायो, तलबाट ल्याएपछि दुईवटा रथ आएपछि मात्रै, तलबाट दुईवटा रथ ल्यायो, त्यसपछि त्यो रथ आएपछि मात्रै यो लान्छ।
तल लगेपछि माथि पनि अहिले श्रीफल बगेको छ नि, तलै लान्छ। फेरि तलै लान्छ, पछपट्टि लान्छ गौरी त्यहाँ चाहिँ अब स्नान गर्छ,
हजुर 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 हो, हजुर हजुर हो।
दाइ यो सरियालाई गाली गर्ने अहिले हो,
पूजा गर्छ, ऊ गर्छ।
सरी,
हो अहिले हो।
गाली होला यो पनि भनिदिनु
हो।
ए सरीलाई किन गाली गरिन्छ?
सरी किन गाली गरे भने नि, यो हाम्रो आचार्यको श्रीमती सरको रहेछ है।
हजुर
आचार्यले यहाँ चाहिँ नि उहाँले आफू नगइकन हिउँसो मात्रै गएर अमृत लिन गएको।
हजुर हो
अनि त्यहाँ यहाँ कोठामा नहेर्नु भनेको थियो, त्यो उसको श्रीमतीले कोठामा हेरेछ, हेरेपछि अनि ल मेरो श्रीमान त बितेछ भनेर त्यो चिच्याउनु थालेछ कोठामा।
हो हो। ए हजुर हो हजुर हो
अनि त्यहाँबाट अनि सबै छिमेकी दाजुभाइहरू आएर अनि उसलाई उठाएर लग्यो।
हजुर
ऊ चाहिँ अमृत लिन गएको, ऊ आएर उहाँ ऊ चाहिँ छाउनीमा आइपुगेको रहेछ।
ए हो हो हजुर हजुर
देउपाटमा के हल्ला छ भन्दा भूमि आचार्य भन्ने मरेछ, भूमि आचार्य भन्ने त्यही हो, अमृत लिन गए जाने।
हो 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 हजुर हो हजुर हो
अनि हतम पर्ने उनीहरू उठाएछ।
हजुर
अनि यो केटी, यो सहरको केटी अति जान्ने रहेछ, सोधपुछ नगरिकन यसो गर्ने भनेर यसलाई गाली गरेको थियो।
हजुर हो हो हजुर
त्यसरी
सरियालाई छोडेर गाली गर्छ।
हजुर हजुर हो हजुर, धन्यवाद। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। पशुपति क्षेत्रमा सञ्चालन हुने 2081 सालको त्रीशुल जात्रा, पशुपति काठमाडौँ।